So hello guys, welcome to my channel। यदि तपाईँ न्युली एडमिटेड फर्स्ट इयर स्टुडेन्ट हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगर्नु होला, किनभने मैले यो भिडियोमा फर्स्ट स्टुडेन्टले जुन मेन गल्ती गरिरहेको हुन्छ त्यसको बारेमा कुरा गर्न गइरहेको छु। यसमा इन्ट्रेस्टिङ कुरा के छ भनेपछि त्यो गल्ती भनेको मात्र एभरेज स्टुडेन्ट र विक स्टुडेन्टले मात्र नभएर जुन स्टुडेन्ट टपर हुन्छ, राम्रो हुन्छ, उनीहरू पनि गरिरहेका हुन्छन्। सो तपाईँले हेर्नुभयो होला, प्लस टूमा जुन स्टुडेन्ट एकदमै एक्सिलेन्ट हुन्छ, फर्स्ट इयरमा आउने बित्तिकै एकदमै उसले स्ट्रगल गर्न थाल्छ। किन स्ट्रगल गर्छ भने यसैको बारेमा म यो भिडियोमा क्लियर गर्न गइरहेको छु। तपाईँले सुरुमा के हुन्छ भने फर्स्ट इयरमा स्टुडेन्ट आइसकेपछि सबभन्दा ठुलो गल्ती के हो भनेपछि उसले यो सोच राख्छ कि म अहिले होइन, पछि पढिहाल्छु, किनभने तपाईँले सुरुमा आउँदाखेरि एकदमै धेरै नै टाइम छ भनेर फिल आउँछ, इक्जाम एकदमै पछि छ भनेर थाहा तपाईँले आफूलाई फिल आउँछ, राइट? सो त्यस्तो गर्दा ऊ सुरु सुरुमा पढ्दै पढ्दैन। सुरुमा के हुन्छ भनेपछि अहिले इन्जोय गर्छ, पछि सिरियस हुन्छ भन्ने कन्सेप्ट हुन्छ। अहिले म इन्जोय गर्छु, इक्जामको एक महिना दुई महिना अगाडि म सिरियस भइहाल्छु भनेर आफू त्यही सोचले नै हिँडिरहेको हुन्छ। बट यहाँ तपाईँले मेन समस्या यहीँबाट सुरु हुन्छ, किनभने तपाईँले प्लस टू पढ्नुभयो भने प्लस टूको सिलेबस हेर्नुभयो भने धेरै हुँदैन, राइट? अनि त्यहाँ टिचरहरू पनि एकदमै स्लोली, एकदमै बारम्बार रिभाइज गराएर त्यो तरिकाले पढाउनु गर्नुहुन्थ्यो, राइट? बट तपाईँले ब्याचलरमा आउनुहुन्छ भने यहाँ तपाईँले धेरै नै सिलेबस छ कि सब अथाह समुद्र छ। यसमा तपाईँले टिचरले पनि एकदमै फास्टमा पढाउनु हुन्छ, अनि त्यसमा पनि एज्युम गर्नुहुन्छ कि त स्टुडेन्टहरू घर गएर, होस्टेल गएर चाहिँ यो टपिकलाई फेरि आफ्नोबाट इफोर्ट लगाएर पढ्छन् भन्ने सोचेर नै त्यत्तिकै त्यस्तै पढाउनु भइरहेको हुन्छ, राइट? सो बट यहाँ रियालिटी चाहिँ अर्कै हुन्छ। त्यही स्टुडेन्ट त्यो एक तिन चारवटा टपिक हुन्छ, त्यो क्लासबाट आइसकेपछि के हुन्छ, एकदमै टायर्ड हुन्छ, थाकेको हुन्छ सुरुमा, अनि फर्स्ट इयरमा एकदमै अर्कै लोन्ली जस्तो फिलिङ आउँछ, राइट? सो यसले आउँछ, सुत्छ या अरू कहीँ घुम्न जान्छ। यसले गर्दा त्यो दिनको जुन हुन्छ त्यो दुई तिनवटा टपिक, त्यो चाहिँ रिभाइज हुन सकिँदैन। त्यसले गर्दा के हुन्छ भने एक दिन ग्याप हुन्छ, दुई दिन ग्याप हुन्छ। त्यो हुँदा हुँदै तपाईँले कतिखेर विकली ग्याप भइहाल्छ, मन्थली बितिहाल्छ, थाहा नै हुँदैन। अनि त्यति बेला बल्ल तपाईँको इक्जाम नजिक आइहाल्छ। अनि त्यो बेला चाहिँ त्यही स्टुडेन्ट के हुन्छ भने प्यानिक गर्न थाल्छ, अब कसरी गर्ने, के गर्ने भनेर सोच्न थाल्छ। सो यसमा तपाईँले गर्नुपर्ने के हो भनेपछि सबभन्दा पहिला जुन टपिक म्याक्सिमम कहीँ पनि पढ्नुभयो भने एक दिनमा तिन चारवटा टपिकभन्दा बढी कहीँ पनि पढाइ हुँदैन, राइट? सो यसमा तपाईँले तिन चारवटा टपिक तपाईँले आउँदाखेरि तपाईँले डिटेलमा पढ्नु पर्दैन, राइट? सुरुमा नै फर्स्ट इयरमा तपाईँले सबभन्दा ठुलो पर्फेक्ट हुनतिर नलाग्नुहोस्। जस्ट तपाईँले जुन टपिक छ त्यसको बेसिक कन्सेप्ट जुन हुन्छ त्यो चाहिँ क्लियर पार्नुहोस्। त्यति गर्दाको लागि म्याक्सिमम तपाईँले एउटा टपिकको लागि 20-25 मिनट म्याक्सिमम हुन्छ। सो त्यति टपिक एक दिनको पढ्नुभयो भने म्याक्सिमम 2 टु 3 घन्टा, 2-3 घन्टा जति, 2 घन्टा 2.5 घन्टा लाग्छ, राइट? सो त्यति त एटलिस्ट तपाईँले एक दिन त दिनै पर्ने हुन्छ। सो यो तपाईँले गर्नुपर्छ। अर्को मिस्टेक भनेको हो कम्पेरिजन। कम्पेरिजन भनेको के हो? लाइक स्टुडेन्ट के सोच्छ भने फर्स्ट इयरमा ऊ चाहिँ एकदमै स्मार्ट छ, ऊ चाहिँ धेरै पढिरहेछ, म चाहिँ विक छु, म पढिरहेको छैन जस्तो कुराहरू उसको दिमागमा खेल्न थाल्छ। यसले गर्दा के हुन्छ भने उसको कन्फिडेन्स लेभल पनि लो हुन्छ, साथसाथै ऊ भित्रभित्रै आफूसँग स्ट्रगल गर्न थाल्छ, राइट? किनभने आफूसँग नै गिल्टमा ऊ गिल्टको साइकलमा नै फसिहाल्छ। सो आफूलाई कहिले पनि अरूसँग कम्पेयर नगर्नुहोस्। ऊ तपाईँले के पढिरहेछ, के गरिरहेछ, त्यससँग तपाईँले मतलब भएन। तपाईँले एक दिनमा आफूले गर्नुपर्ने, आफूले पढ्नुपर्ने कुरा पढ्नु भइरहेको छ कि छैन, त्यतिमा मात्र फोकस गर्नुहोस्। यति मात्र फोकस गर्नु भने तपाईँको फ्युचर धेरै नै इजी हुनेवाला छ। यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने फर्स्ट इयर भनेको तपाईँले एक्चुअलमा गाह्रो, अलिअलि गाह्रो नै हुन्छ। त्यो चाहिँ एभरेज स्टुडेन्ट होस् या ट्यालेन्ट स्टुडेन्ट, सबैको लागि त्यो भनेको गाह्रो हुन्छ। सो यसले सबैलाई इनिसियल सक चाहिँ दिन्छ। सो यो कुरा तपाईँले दिमागमा राख्नुहोस्। यो एउटा तपाईँ मात्र स्टुडेन्ट होइन कि जसले त्यो कुरा गाह्रो हुन्छ, सबैको लागि गाह्रो हुन्छ। सो एक्चुअल डिफरेन्स कहाँ आउँछ भनेपछि ट्यालेन्ट र ह्याबिटमा। म्याक्सिमम यसमा तपाईँले ह्याबिट, पढ्ने ह्याबिट छ, कन्सिस्टेन्सी छ, डिसिप्लिन छ भने तपाईँले जुन स्टुडेन्ट ट्यालेन्ट छ ऊभन्दा अगाडि जान सक्नुहुन्छ। यसमा तपाईँले कुरा बुझ्नुपर्छ कि डेली 1-2 घन्टा पढ्ने स्टुडेन्ट तपाईँले अनि इक्जामको नजिक 10 घन्टा पढ्ने स्टुडेन्ट, तपाईँले जुन स्टुडेन्ट डेली 1-2 घन्टा पढिरहेको छ त्यो चाहिँ राम्रो गर्छ, राइट? जुन स्टुडेन्ट इक्जाम नजिक आएपछि 10 घन्टा पढ्छ त्यो चाहिँ ग्रास्प हुँदैन धेरै कुराहरू। सो तपाईँले डेली 1देखि 2 घन्टा पढ्नु पर्ने हुन्छ। सो यसको ओभरअल सोल्युसन हेर्नुभयो भने सबभन्दा कुरा तपाईँले सोल्युसन हेर्नुभयो, यसको कुरा बुझ्नुपर्ने मेन कन्सेप्ट के छ भने तपाईँले फर्स्ट इयरमा पर्फेक्ट हुनतिर नलाग्नुहोस्, तपाईँ जस्ट कन्सिस्टेन्ट र डिसिप्लिन्ड हुनुहोस्। जुन टपिक पढाइरहेको छ, जुन त्यो टपिक ल्याएर जस्ट तपाईँले सर्फेसली त्यसलाई पढ्ने ट्राई गर्नुहोस्, एकदमै डिप चाहिँ नजानु सुरुमै। सुरुमा तपाईँले बेसिक कन्सेप्ट क्लियर भइहाल्यो भने बिस्तारै बिस्तारै तपाईँको सानो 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 इन्फर्मेसन तपाईँले एड हुँदै जान्छ र पछि ठुलो आफै इन्फर्मेसन भन्छ। अनि बल्ल तपाईँ त्यो टपिक एकदमै डिटेलमा पछि आफैले बुझ्नुहुन्छ, राइट? त्यो सुरुमा नै स्ट्रगल नगर्नु, त्यो सुरुमा नै तपाईँले स्ट्रगल गर्ने जुन कुराहरू हुन्छ, त्यो चाहिँ नगर्नुहोस्। यसमा तपाईँले आफूलाई आफूमाथि विश्वास गर्नुहोस्, आफूमा चाहिँ धेरै चाहिँ गिभअप चाहिँ आफूमाथि चाहिँ गिभअप चाहिँ नगर्नुहोस्। पछि गएर तपाईँले फ्युचरमा यही कुराले नै तपाईँले धेरै नै इजी हुनेवाला छ। सो यो भिडियो तपाईँले राम्रो लाग्यो भने आफ्नो फर्स्ट इयरको स्टुडेन्टलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। म यस्तै कलेज कन्टेन्ट, रियल कलेज कन्टेन्टहरू चाहिँ चाँडै नै लिएर आउनेवाला छु। तबसम्म धन्यवाद।